रवि लामिछानेलाई कुनै आइसियुमा राख्नुपर्ने छैन, एमाले बचाउनु पर्ने पनि छैन। रवि लामिछानेजीका सन्दर्भमा प्रश्न उठेका छन् भने तिनको जवाफ दिने काम उहाँले आफै गर्नुहुन्छ। ऋषिजीको नोटिसका लागि म भन्न चाहन्छु, रवि लामिछाने भूमिगत भएर आन्दोलनमा लडेर सङ्घर्ष गरेर अहिले पार्टी बनाएर त्यो पार्टी स्थापित गरेर 70-80 वर्ष काम गरेर आएको मान्छे होइन। उहाँ बोलेर पार्टी बनाउनु भएको, बोल्दै आउनुभएको र उहाँलाई बोल्ने कुरामा रोक्ने कुरो भनेको कति गाह्रो कुरो। बोल्न पाइँदैन भनेर त्यो पनि भन्ने नेपाली कङ्ग्रेसले कति गाह्रो कुरो हो। बोलेर बनेको पार्टी, बोलेर बनाइएको पार्टी, बोलेर मत ल्याएको पार्टी, सोसल मिडिया र यी चाहिँ मिडियाहरू मार्फत, युट्युबरहरू मार्फत स्थापित भएको पार्टी, सङ्गठन कहीँ पनि नगरेको पार्टी, अनि उप प्रधानमन्त्री गृहमन्त्री भएपछि तपाईँ बोल्न पाउनुहुन्न संसदको रोस्टमबाट भनेर चाहिँ भन्ने कसले भन्दाखेरि रवि लामिछानेलाई नचिनेको मान्छेहरूले होइन, बोल्नका निम्ति सङ्घर्ष गरेको पार्टी नेपाली कङ्ग्रेसले। कति मजाकको विषय छ ल भन्नुहोस् त। त्यसो भएर म चाहिँ के भन्न चाहन्छु भने ऋषिजी, समस्याको समाधान रवि लामिछानेले आफ्ना कुरा बोल्न पाउनुपर्छ। इमेज सहकारीका बारेमा के हो, सूर्यदर्शन सहकारीका बारेमा के हो, बुटोलमा के हो, पर्सामा के हो, समग्र सहकारीका बारेमा रासोपाको नीति के हो, सहकारीबाट ठगिएका सबै बचतकर्ताहरूको बचतको संरक्षण, सुरक्षा र प्रत्याभूति गर्ने बारेमा रासोपाको नीति के हो, रवि लामिछानेले संसदको रोस्टमबाट बोल्न पाउनुपर्छ। हामीले यति कुरा, सिम्पल यति कुरा भनेका छौँ। हिजो चाहिँ प्रतिनिधि सभामा रासोपाको सभापतिका हिसाबले हामी बोल्न दिन्छौँ अनि गृहमन्त्री उपप्रधानमन्त्रीका हैसियतमा बोल्न दिन्नौँ भन्ने बडो दोक्ला निर्णय नेपाली कङ्ग्रेसले संसदीय दलको बैठकबाट गर्यो। तर त्यो 2 घन्टा पनि 3 घन्टा पनि टिकेन। नेपाली कङ्ग्रेसले रवि लामिछानेलाई बोल्नका निम्ति सभामुखले बोलाइसक्दा पनि दुई दुई पटक बोलाउँदा पनि बाटो छेकेर वेल घेरेर बोल्न दिएन। यो कुन डेमोक्रेसी हो? नेपाली कङ्ग्रेसले कुन डेमोक्रेसीको मानक सिर्जना गरेको हो, गर्न खोजेको हो? म सोध्न चाहन्छु, तपाईँहरू मार्फत म सोध्न चाहन्छु। हामीले एक महिना सुन काण्डका, सुनको तस्करीका सन्दर्भमा छानबिन गरौँ भन्दा नेपाली कङ्ग्रेस कहाँ सुतेर बसेको थियो? नेपाली कङ्ग्रेसका मित्रहरू, माननीयज्यूहरू, संसदमा सभामुखबाट हामीले समय लिएर बोल्न, अनुमति लिएर बोल्न खोज्दाखेरि उहाँहरूले डिस्टर्ब गरेर बोल्न रोकेको, सभामुखको अनुमतिले बोल्न दिँदाखेरि पनि बोल्न रोक्ने उहाँहरू होइन। म मेरा मित्र विश्वप्रकाश शर्माले त्यतिखेर सुन तस्करीका बारेमा छानबिन समिति गठन गर्न किन पर्यो, प्रतिपक्षले भन्ने बित्तिकै गर्नुपर्छ र भनेको त्यो चाहिँ संसदको रेकर्डमा, त्यो अर्काइभमा उहाँको चाहिँ रेकर्ड पल्टाएर सुन्न चाहिँ म मित्रहरूलाई आग्रह गर्न चाहन्छु। हिजो प्रतिपक्षले भन्दा एक महिना सङ्घर्ष गर्दा छानबिन गर्नु परेन, पर्दैन, किन गर्न पर्यो भन्ने साथीहरू आज कसरी उहाँहरू छानबिन समितिको माग गरिरहनु भएको छ? मलाई त आश्चर्य लागेको छ। सत्ता पक्षमा हुँदा एउटा, विपक्षमा हुँदा अर्को कुरा हुन्छ र राजनीतिमा त एउटै स्ट्यान्डर्डमा उभिनु पर्ने होला नि। म यो कुरा भन्न चाहन्छु, विश्वप्रकाश शर्माजीले लय मिलाई मिलाइकन सुन तस्करीका बारेमा छानबिन गर्न पर्दैन भनेर बोल्नुभएको होइन। एक वर्ष पनि भएको छैन, एक वर्ष पनि भएको छैन। अनि रवि लामिछानेजी त्यतिखेर पनि संसदमा हुनुहुन्थ्यो, उहाँहरू सरकारमा हुनुहुन्थ्यो। सरकारमा हुँदा सहकारी पीडितहरू देशका पूर्व पश्चिमका विभिन्न ठाउँबाट हिँड्दै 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 न्याय चाहियो भनेर काठमाडौँ आउनुभएको थियो। लघुवित्त पीडितहरू, मिटर ब्याज पीडितहरू, सहकारी पीडितहरू, नेपाली कङ्ग्रेसका मित्रहरू, भीमसेनजी त संसदमा हुनुहुन्न, म संसदमा भएका मित्रहरूलाई भन्न चाहन्छु, त्यतिखेर हामीले सहकारी पीडितलाई न्याय दिउँ, न्याय दिनुपर्छ, सरकारको ध्यानाकर्षण गराउँछौँ भन्दा रवि लामिछानेजी पनि त्यही संसदमै हुनुहुन्थ्यो, प्रतिपक्षी बेन्चमै हुनुहुन्थ्यो, उहाँहरू सत्ता पक्षमा हुनुहुन्थ्यो। नेपाली कङ्ग्रेसका मित्रहरू खोइ त छानबिन गरेको? त्यतिखेर पनि त विभिन्न विषयहरू आएकै थिए नि त, बजारमै थिए नि त। र अर्को कुरा, संसदमा अदालतमा विचाराधीन विषयमा छलफल हुन्न, यो हाम्रो संवैधानिक कानुनी व्यवस्था हो। सूर्यदर्शन सहकारी सँग सम्बन्धित जुन विषय छ कास्कीमा, कास्की जिल्ला अदालतमा विचाराधीन विषयमा उहाँहरू जबरजस्त छलफल गर्नु पर्यो भनेर माग गर्दै हुनुहुन्छ। यो चाहिँ लोकतन्त्र आफू खुसी हुन्छ, आफूलाई मन पर्दा चाहिँ अदालतमा विचाराधीन विषयमा पनि छलफल हुन्छ। म यो कुरा भन्न चाहन्छु र मिडियाका साथीहरूलाई भन्न चाहन्छु, अहिले रवि लामिछानेमाथि एउटा पूरक जाहेरी परेको सम्म छ, कुनै अभियोजन छैन, कुनै अदालतमा मुद्दा परेर फैसला भएको छैन, कसैले दोषी ठहर गरेको छैन। दोषी कसले ठहर गरेका छ? सत्ताबाट बाहिर गएपछि, प्रतिपक्षमा गएपछि रन्थनिएर नेपाली कङ्ग्रेसले दोषी ठहर गरेका छ। नेपाली कङ्ग्रेसले दोषी ठहर गरेका छ र केही मिडियाहरू त्यसका निम्ति ट्रायल गरिएको छ। त्यसो भएको हुनाले रवि लामिछानेजीलाई के गर्ने भन्ने कुराको म जवाफ दिन यहाँ आएको होइन, तर नेपाली कङ्ग्रेसले फैसला गरेको कुरो संसदले मानिदिनु पर्ने हो। मान्दैन संसदले त्यसरी। संसदमा जीवन्त ढङ्गका बहस हुनुपर्छ, बहस हुन्छन्, छलफल हुन्छन्। भीमसेनजी संसदमा पछिल्लो नियमावली बनेपछि पुग्नुभएको रहन्छ। संसदमा आकस्मिक समयका लागि सभामुखले 3 मिनटको समय दिने हो। हिजो गगन थापाजीलाई दिएको पनि त्यही हो। पहिले हामीले एक वर्ष अगाडि सङ्घर्ष गर्दाखेरि पनि आकस्मिक समयलाई 3 मिनट समय दिएको, त्यही दिने गरेको। त्यही समयमा बोल्दाखेरि पनि उहाँहरू प्रतिपक्षलाई बोल्न दिनुहुन्थेन। काङ्ग्रेस सत्ता पक्षमा हुँदा प्रतिपक्षलाई बोल्न नदिने, टेबल ठोक्ने, डिस्टर्ब गर्ने, नाराबाजी गर्ने, हुलहुज्जत गर्ने, अनि प्रतिपक्षमा पुग्दा चाहिँ मन्त्रीलाई बोल्न नदिने। मन्त्रीले म बोल्छु भनेर कुनै पनि विषयमा सभामुखलाई जानकारी गराउने बित्तिकै प्रतिनिधि सभा नियमावलीले मन्त्रीलाई बोल्ने विशेषाधिकारको व्यवस्था गरेका छ। त्यो विषयको पालना गर्नुपर्छ कि पर्दैन? आज चाहिँ मुख थुनेर बोल्न नदिएर एकोहोरो चाहिँ मिडिया ट्रायल गरेर स्टन्टबाजी गरेर अनि कोही दोषी ठहरिन्छ र छानबिन गरौँ। छानबिनसँग चाहिँ डराउनु पर्ने कारण छैन, तर चाहिँ छानबिनको रहस्य म बताइदिउँ। अहिले रवि लामिछानेलाई भित्रभित्रै प्रधानमन्त्रीको अफर गर्ने, प्रधानमन्त्रीको अफर गर्दा पनि नमान्ने भनेपछि चाहिँ रवि लामिछाने उप प्रधानमन्त्री र गृहमन्त्री हुनासाथ उहाँको त सहकारी घोटालामा चाहिँ संलग्नता छ भन्ने एउटा नक्कली बहानाबाजी बनाएर सक्कली छ भने हेरौँ न त। डाक्टर युवराज खतिवडाको नेतृत्वको कार्यदलले पनि सहकारीको बारेमा अध्ययन गरेका छ। राष्ट्रिय योजना आयोगका सदस्यको नेतृत्वको कार्यदलले पनि सहकारीको बारेमा अध्ययन गरेको छ। विभिन्न अध्ययनहरू भएका छन्। आज सहकारीका समस्या छन्। मैले चैत 28 गते पार्लियामेन्टमा बोल्दा भनेको छु, यो व्यक्ति केन्द्रित चाहिँ छानबिन र घेराबन्दीका टार्गेटका कुरा नगरौँ। सिङ्गो सहकारीका समस्याहरूका बारेमा छानबिन गर्ने हो भने छानबिन गरेर जानुपर्छ र सहकारी मार्फतको लगानी, सहकारी मार्फतको बचत र सहकारी मार्फतको राष्ट्रिय अर्थतन्त्रका योगदानका सन्दर्भमा समस्याहरू छन् भने त्यसलाई समग्रतामा अध्ययन गरेर अगाडि बढ्नुपर्छ भनेको थिएँ। त्यतिखेर पनि मैले भनेको थिएँ, रवि लामिछाने व्यक्ति केन्द्रित तपाईँहरू छानबिन गराउन खोज्नु भएको छ भने व्यक्ति केन्द्रित छानबिन गर्नका निम्ति रवि लामिछानेको दोष प्रमाणित गर्ने दायित्व तपाईँहरूको हो। कुन अभियोजनले, कुन छानबिनले, कुन फैसलाले रवि लामिछाने दोषी प्रमाणित हो, त्यो चाहिँ नेपाली कङ्ग्रेसले फैसला गरेर हुन्छ। र नेपाली कङ्ग्रेससँग आँखामा आँखा जुधाएर हामी चाहिँ त्यही पार्लियामेन्टमा जीवन्त बहस छलफल गर्न चाहन्छौँ नि त। नेपाली कङ्ग्रेसले फैसला गरिदियो, देशले त्यही मान्छ? मान्दैन। यो चाहिँ सरकारबाट बाहिर हुत्तिनु परेको, रन्थनिनु परेको यो पीडाबोध चाहिँ धेरै नपोखौँ, यो रुवाबासी नगरौँ। म नेपाली कङ्ग्रेसका मित्रहरूलाई भन्छु, यो रुवाबासीले कहीँ पुर्याउन्न। र अर्को कुरा म भन्न चाहन्छु, संसदका कारबाही नियमित काममा प्रवेश नगर्ने। कहाँ प्रवेश गर्ने हो त? सडकमा? सडकमा प्रवेश गर्न खोजेको नेपाली कङ्ग्रेसले। नेपाली कङ्ग्रेसलाई संसदीय व्यवस्था अब चाहिँ चाहिन्न भन्ने ठाउँमा पुगेको हो। हिजो चाहिँ छानबिन समिति सुन तस्करीको बारेमा छानबिन गर्ने भन्दाखेरि छानबिन समिति चाहिन्न भन्ने नेपाली कङ्ग्रेसले आज कुन मुखले कुनै चाहिँ फैसला नभएको, कुनै अभियोजन नभएको, कुनै दोषी प्रमाणित नभएको, कुनै चाहिँ त्यो खालको जाहेरी पूर्ण जाहेरी नपरेका विषयमा कसरी छानबिनको माग गर्न खोज्दैछ? हिजो सरकारमा आउँदा यो छानबिनको माग कहाँ निदाएको थियो? आज एकाएक प्रतिपक्षमा पुगेपछि किन जाग्यो? म यो कुरा चाहिँ सोध्न चाहन्छु र म भन्न चाहन्छु, ऋषिजी नै हराउनु भयो, ऋषिजी नै हराउनु भयो।
यो अहिलेको विकल्प नेपाली कङ्ग्रेसले रिभ्यू गर्न पर्यो आफूलाई र नेपाली कङ्ग्रेसले चाहिँ संसदलाई डिस्टर्ब गरेर नेपाली कङ्ग्रेस नेपाली कङ्ग्रेस रहन्न है। संसदको बैठक चल्न नदिएर नेपाली कङ्ग्रेस नेपाली कङ्ग्रेस रहँदैन। नेपाली कङ्ग्रेस आफ्ना कर्मले सङ्कटमा नपरोस्, म शुभकामना दिन चाहन्छु र म भन्न चाहन्छु, यो छानबिन समिति गठन गर्ने अथवा के विषय रवि लामिछानेजीले नै हिजो मिडियासँग भन्नुभएको छ छानबिन समिति गठन गरौँ, तर मेरा बारेमा मिडियामा ट्रायल गर्ने, ठुल्ठुला हेडिङ राख्ने र त्यस आधारमा चाहिँ बोल्न नदिने जुन काम नेपाली कङ्ग्रेसले गरेको छ, यो चाहिँ नेपाली कङ्ग्रेसले गरेको कुरालाई म प्रमाणित गर्न त्यसका बारेमा जवाफ दिन तयार छु भन्नुभएको छ। उहाँ चाहिँ नेपाली कङ्ग्रेसले प्रमाणित गरोस् भन्ने चुनौती दिँदै जवाफ दिन तयार छु भन्नुभएको छ। र म भन्न चाहन्छु, नेपाली कङ्ग्रेसले अरूलाई बोल्न नदिएर समस्याको समाधान खोज्यो भने त्यो पार लाग्दैन। पार नलाग्ने कुरामा चाहिँ समय खेर फाल्नु, ऊर्जा खेर फाल्नु यो बेकारको कुरा हो र यो असम्भव कुरा हो। म भन्न चाहन्छु, एक वर्ष अगाडि के भन्नुभएको थियो र आज के भन्दै हुनुहुन्छ? तपाईँहरूको चाहिँ लोकतन्त्रको परिभाषा काङ्ग्रेस बाहेक अरू बोल्न नपाउने भन्ने हो? संसदमा काङ्ग्रेस बाहेक अरू बोल्न नपाउने भन्ने हो? यदि त्यो हो भने तपाईँको लोकतन्त्र मुर्दाबाद। यदि त्यो हो भने तपाईँको लोकतन्त्र मानिँदैन। यो लोकतन्त्र नेपाली कङ्ग्रेसले ल्याइदिएको र हामी यसका उपभोक्ता भएको होइन। त्यहाँ सम्यक बहस छलफल हुन्छ, त्यहाँ कङ्ग्रेसले पनि बोल्छ, त्यहाँ एमाले पनि बोल्छ, त्यहाँ गृहमन्त्रीले पनि बोल्ने हो, त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीले पनि बोल्छ। सबैले बोलेर सम्यक छलफल गरेर निष्कर्षमा पुग्ने हो। काङ्ग्रेस बाहेक अरू बोल्न पाइन्न, यस्तो पनि लोकतन्त्रको कुरा हुन्छ। गगन थापा बोल्नुभयो, गगन थापाले बडो चाहिँ संसदमा भन्नुभयो सभामुखको कृपा चाहिन्न, सभामुखको कृपामा हो हरेक सांसदले बोल्ने। सभामुखको अनुमति बेगर, सभामुखको मर्यादालाई मिचेर, सभामुखको रुलिङलाई चाहिँ नमानेर कोही सांसद बोल्न पाउन्नन्, त्यो अराजकता हुन्छ। त्यो चाहिँ संसदको नियमावलीले त्यस्तो कुरालाई मान्दैन। सभामुखले 3 मिनट समय भन्नुभयो, 3 मिनट हो, जरुरी भयो सभामुखलाई लाग्यो भने थप दिन पनि सक्नुहुन्छ, त्यो कृपामै हो।
आदरणीय श्री थापाजी, तपाईँ एकदम राम्रो बोल्ने वक्ता। मेरो प्रश्न कहाँनिर भन्दाखेरि सहकारी ठगी प्रकरणमा गृहमन्त्रीको नाम मुछेको प्रमाण आयो, धमाधम आयो, अभियोजन पत्र आयो।
के आयो? कहाँ आयो? कहाँ आयो? कसले आयो? नेपाली कङ्ग्रेसको बैठकले निर्णय गरेर हुन्छ। त्यसो भएर म चाहिँ के भन्छु भने नेपाली कङ्ग्रेसले निर्णय गरेर यो टुङ्ग हुन्न, त्यो हुन्न।
ठ्याक्कै तपाईँले हेर्नुहोस् होइन। त्यसैले तपाईँहरूले कहिलेसम्म उहाँलाई थेक्नुहुन्छ क्या, कहिलेसम्म बचाउनुहुन्छ, कहिलेसम्म
सुन्नुहोस्, बचाउने होइन, बचाउने विषय होइन, बचाउने विषय होइन। ऋषि धमलाजी, रवि लामिछानेलाई कुन अदालतले दोषी प्रमाणित गर्यो?
नबचाउनु, राम्रो कामहरूलाई प्रोत्साहन
अदालतले दोषी प्रमाणित गरेपछि त उहाँले राजीनामा दिएर फेरि चुनाव भएको थियो नि। कुन अदालतले दोषी ठहर गर्यो? कुन अभियोजनले उहाँलाई चाहिँ संलग्न देखायो? अनि रवि लामिछानेजीले रूपन्देहीको अदालतका डकुमेन्ट, रूपन्देहीका
ए रूपन्देहीको अदालतले अदालत म त ल्याइदेऊ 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 अदालतको कुरा।
अदालतका डकुमेन्ट हामीसँग पनि आएका छन्, रूपन्देहीका अदालतका चिजहरू हामीसँग पनि आएका छन्। र म के भन्छु भने कुनै चिज छन् भने नेपाली कङ्ग्रेसले कुनै विषयमा छानबिनको माग गर्ने कुरा उसको अधिकारको कुरा हो, उसले छानबिनको माग गर्न सक्छ, गरोस्। तर एक वर्ष अगाडि छानबिनको कुरा गर्दा कसरी चाहिँ त्यो कुरालाई नेपाली कङ्ग्रेसले गिज्याएको थियो, त्यो कुरा म भन्न चाहन्छु। र आज दिल्लीराज आचार्यको छानबिन समितिले, उच्चस्तरीय जाँचबुझ समितिले सुन तस्करीका बारेमा के फैसला ल्यायो, नेपाली कङ्ग्रेसका मित्रजनहरू त्यसबारेमा के बोल्नुहुन्छ, म भन्न चाहन्छु। र एक वर्ष अगाडि छानबिन समिति किन भन्ने, प्रतिपक्षले भन्ने बित्तिकै छानबिन समिति बन्न पर्छ, बन्नु पर्दैन भन्ने नेपाली कङ्ग्रेसका महामन्त्रीजीलाई म तपाईँहरू मार्फत सोध्छु। आज प्रतिपक्ष
अनि तपाईँहरूले जनार्दन शर्मामाथि छानबिन समिति गठन गर्नुपर्छ भनेर कति दिन संसद अवरोध गर्नुभयो?
संसद अवरुद्ध हामीले कजमा गरेको, जनार्दन शर्मामाथि जे चार्ज थियो, सुन्नुहोस्, त्यो विषयमा संसद कन्भिन्स भयो, त्यो विषयमा संसद कन्भिन्स भयो, संसद कन्भिन्स भयो, संसदले छानबिन समिति बनायो, संसदले छानबिन समिति बनायो, संसद कन्भिन्स भयो, छलफल भयो, त्यहाँ पक्ष बस्यो, प्रतिपक्ष बस्यो।
अनि सुन तस्करलाई कारवाही गर्नु पर्न छ नि, छानबिन समिति गठन गर्नुपर्छ भनेर 35 दिन संसद अवरोध गर्नु भएन होइन? विगतको कुरा बिर्सिने बिर्सिने।
आज नेपाली कङ्ग्रेस आफू बाहेक, आफ्नो एकजना आकस्मिक समयको बाहेक अरू कसैलाई बोल्न नदिने। हिउँदे अधिवेशनको अन्तिम एक महिना पनि नेपाली कङ्ग्रेसले त्यसै गरी गुजार्यो। अहिले पनि उसले हिजो पहिलो दिनदेखि नै राष्ट्रपति कार्यालयबाट आएका पत्र समेत उसले सुनाउन दिएन सभामुखलाई। भनेपछि अहिले छानबिन गर्ने कुराको यदि जरुरत हो भने त नेपाली कङ्ग्रेसले संसदलाई कन्भिन्स गर्नु पर्थ्यो नि त।
कति दिन छलफल गर्नु पर्थ्यो? हामीले एक महिना निरन्तर सङ्घर्ष गरेर हामीले चाहिँ त्यो संसद कन्भिन्स भएर, त्यो सरकार कन्भिन्स भएर त्यो छानबिन समिति उच्चस्तरीय जाँचबुझ ऐन अनुसार बनेको। कङ्ग्रेसको महामन्त्रीकै शैलीमा भन्ने हो भने त प्रतिपक्षले भन्ने बित्तिकै छानबिन समिति बन्नुपर्ने कहाँ छ? उहाँहरूले हिजो हामीलाई दिएको जवाफ यही हो नि त। आज हामी त्यही सोध्न चाहन्छौँ, प्रतिपक्षमा पुगेको नेपाली कङ्ग्रेसले भन्ने बित्तिकै छानबिन समिति बन्छ? बन्दैन, त्यस्तो बन्दैन।
क्वेसन आन्सर
त्यसो भएको हुनाले म तपाईँहरूलाई भन्न चाहन्छु, संसद एउटा निष्कर्षमा पुग्नका निम्ति संसदमा छलफल थालिनुपर्छ, संसदमा छलफल हुनुपर्छ, त्यहाँ पक्ष प्रतिपक्ष मन्त्री त्यहाँ सबै बोल्नुपर्छ र एउटा निष्कर्षमा संसद जान्छ। गृहमन्त्री बोल्न पाउनुहुन्न, प्रधानमन्त्री बोल्नुहोस् भन्ने प्रधानमन्त्रीले जवाफ दिएपछि त्यो मिलेन। तथ्य के हो त? नेपाली कङ्ग्रेसले त्यो तथ्य राखोस् न। नेपाली कङ्ग्रेसले भनेको मात्रै तथ्य हुन्छ कि ऋषिजी?
होइन, सुन्नुहोस् न, तपाईँले के मान्नुपर्छ सुन्नुहोस् न।
त्यसो भएर यो तथ्यमा जान पर्यो।
सहकारीको कुरा गर्दाखेरि, सनराइज सहकारीको कुरा गर्दाखेरि एकजनाको मृत्यु भइसकेको छ, आत्महत्या गरिसकेका।
यो सनराइज मात्रको कुरा नहो। सुन्नु सुन्नु
सुन्नुहोस् है, आत्महत्या सुन्नुहोस्, त्यो पीडितको पीडा सबै छातीमा हात राखेर भन्नुहोस् र जनतालाई आज तपाईँले आश्वस्त पार्नुहोस्, 25 लाख पीडितहरूलाई न्याय दिने कि नदिने? र तपाईँहरू सहकारी पीडितलाई छ नि किन आज अन्यायमा पार्दै हुनुहुन्छ?
सुन्नुहोस् ऋषिजी, मलाई तथ्यमा नपढाउनुहोस्, मलाई तथ्यमा नपढाउनुहोस्, मलाई तथ्यमा नपढाउनुहोस्।
र तपाईँहरू सत्ताको लागि, शक्तिको लागि आज छ नि के गर्दै हुनुहुन्छ भन्नु, जनता जान्न चाहन्छ।
म एक खर्ब सहकारीको जुन 1 खर्ब चाहिँ बचत अपचलन भएको छ, त्यो बचत अपचलन भएको एक एक रुपियाँको संरक्षणको पक्षमा, सुरक्षाको पक्षमा, त्यसको प्रत्याभूतिको पक्षमा नेकपा एमाले उभिन्छ। म नेकपा एमालेको सांसदका रूपमा हिजो प्रतिपक्षमा हुँदा पनि सत्ता पक्षमा हुँदा पनि जहिलेसुकै सहकारी पीडितहरू पीडित हुनुहुन्न, त्यो राज्यले उनीहरूको चाहिँ बचतको सुरक्षाको प्रत्याभूति गर्नुपर्छ। अहिले एक्जिस्टिङ कानुन छैन भने संसदले कानुन बनाउनुपर्छ भनेर भन्ने मान्छे हुँ र मेरा कुराहरू रेकर्डमा तपाईँ हेर्न सक्नुहुन्छ। त्यसो भएको हुनाले म के भन्न चाहन्छु भने सहकारी पीडितका कुनै पनि विषयका तपाईँ ती सबै चिजका चाहिँ सहकारीका बचतकर्ताको बचतको सुरक्षाको प्रत्याभूतिका पक्षमा संसद उभिनुपर्छ, अध्ययन गर्नुपर्छ।
मान्यज्यू, जसरी अहिलेको यो समीकरण बन्नुभन्दा पहिला तपाईँहरूका सचेतकदेखि लिएर प्रमुख सचेतकसम्म सुन्नुहोस् न
त्यो भोइस सुनाइदिउ, भोइस
सुन्नुहोस्
मान्यज्यू,
सुनाइदिउ, भोइस
सुन्नुहोस्, भोइस ल्याउनुहोस्,
मान्यज्यू सुन्नुहोस्,
सुनाइदिउ।
पृथ्वीभरिबाट ल्याउनुहोस् न, केही भनेको छैन त्यस्तो।
मान्यज्यू सुन्नुहोस् न, म दिउँला त्यो रेकर्ड, सुन्नुहोस्
यो झुट कुरो। रवि लामिछानेमाथि छानबिन गर्ने भनेर हाम्रो प्रमुख सचेतक कसैले भनेको छैन।
मान्यज्यू सुन्नुहोस्, होइन त्यो संसदको रेकर्डमा छ मान्यज्यू, तपाईँले हेर्नु होला।
त्यसो भएर यो झुट कुरामा, झुट तथ्यमा यो कुरा गर्ने होइन। कुरा के हो भने रवि लामिछानेको नागरिकताको विषय आएको थियो, राज्यले छानबिन गरोस् भन्ने कुरा सबैले भने हो, छानबिन भएको।
अहिले आएर
अब पासपोर्टको बारेमा केही थियो, उहाँ जवाफदेही हुने हो, हामीले भनेको। सहकारीका बारेमा केही छ, उहाँ जवाफदेही हुने हो।
मान्यज्यू सुनकाण्डमा छानबिन भयो, जग्गा प्रकरणमा छानबिन भयो, अहिले तपाईँहरूले यति व्हाइट वास किन गर्न खोज्दै हुनुहुन्छ?
त्यसो भएर झुट तथ्यका आधारमा, झुट तथ्यका आधारमा होइन, झुट तथ्यका आधारमा
तपाईँहरूले वासिङ मेसिन ल्याएर रवि लामिछानेलाई किन चुठाउन खोज्दै हुनुहुन्छ? त्यति मात्र जान्न खोजे हो।
नभएको कुरा झुट तथ्यका आधारमा रवि लामिछानेमाथि तपाईँहरूले छानबिन गर्न भन्नुभएको थियो। यस्ता वाहियात कुरा गर्ने यो कुरा न
संसदीय प्रणालीमा, संसदीय व्यवस्थामा छानबिन हुनु जायज कुरा हो। तपाईँले किन चाहिँ छानबिन हुन नदिइराख्नु भएको छैन?
जायज हो, जायज हो। तपाईँलाई म सोध्न चाहन्छु, तपाईँ विश्वप्रकाशजीलाई सोध्नुहोस् न, हिजो छानबिन हुने भन्दा प्रतिपक्षले माग्ने बित्तिकै छानबिन हुन्छ भन्ने उहाँ होइन। तपाईँ उहाँहरूका कुरा चाहिँ ल्याएर मलाई सोध्ने, उहाँहरूलाई सोध्नु न किन छानबिन हुन्न भनेर भन्नुहुन्थ्यो उहाँहरू। प्रतिपक्षले भन्ने बित्तिकै छानबिन हुन्छ भन्ने मान्छे होइन। त्यसो भएको हुनाले प्रतिपक्षमा हुँदा एउटा मानक र सत्ता पक्षमा हुँदा अर्को मानक हुन्न, कुरा एउटै हो कि
तपाईँहरू सत्ताभन्दा बाहिर बस्न सक्नुहुन्न भन्ने देखिन्छ कि अहिले।
सत्ताभन्दा सुन्नुहोस्, हामी 75 वर्षको जीवनकालमा बढीमा हामी 5 वर्षभन्दा 6 वर्ष सत्तामा छैनौँ मित्र।
गलत गलत गलत,
जसपा
सुन्नुहोस्,
तपाईँहरूले
नेपाल
75 वर्षको जीवनकालमा।
गलत गलत, प्रमाण छ।
त्यसो भएर यस्ता झुट कुराको केही अर्थ छैन,
64 सालपछि कतिपल्ट बहनुभयो?
मान्यज्यू, यही समीकरण
यस्ता झुट कुराको केही अर्थ छैन।
17 वर्ष कतिपल्ट बहनुभयो?
बचाउनलाई
75 वर्षको जीवनकालमा हामी 5 वर्षभन्दा 6 वर्ष, यो 66 सबै त्यहीँ ब्रेकडाउन गर्नुहोस् न, तपाईँको काम हो।
होइन, 64 सालपछि कति वर्ष बहनुभयो?
म चाहिँ के भन्न चाहन्छु भने
मान्यज्यू, यो समीकरण बचाउनलाई तपाईँहरूले अहिले जसपा नेपाल टुक्राउनु भएको छ भन्ने आरोप लागेको छ तपाईँहरूलाई।
हो, तपाईँ ठिक ठाउँमा आउनुभयो। रवि लामिछानेको विषय समीकरणमा भ्वाङ पारेर काङ्ग्रेस सत्ताबाट प्रतिपक्षमा जाँदा रन्थनिएको पीडा पोखिरहेको आउनुभयो नि त ठिक ठाउँमा।
अनि तपाईँ रवि लामिछाने डराउनु भयो तपाईँहरूले त जसपा नेपाल टुक्राउनु भएको छ।
त्यसो भएर रवि लामिछानेसँग किन डराउनु पर्यो, किन डराउनु पर्यो?
मान्यज्यू, 5 वर्ष सब 5 वर्ष
त्यसो भएर म तपाईँहरूलाई भन्न चाहन्छु, यसो भन्न चाहन्छु के हो भने सत्ता समीकरणमा भ्वाङ पर्यो भने मिलाउनेले मिलाउलान्, यसमा मलाई केही भन्नु छैन।
एउटा एकछिन, एउटा माननीयज्यूलाई एउटा प्रश्न है, अलिकति गरेर आक्रामक पनि भयो। यो सत्ता पक्षको चाहिँ निष्कर्ष चाहिँ अब रवि लामिछाने यो केसमा काहीँ पनि कसुरवार छैनन् भन्ने निष्कर्ष हो?
सत्ता पक्षले यो निष्कर्ष सुनाएको छैन।
होइन, किन यत्रो धेरै प्रभोक गरेर डिफेन्सिभ भइरहेको छ?
सुन्नु न, तपाईँलाई म, तपाईँ सञ्चारकर्मी हो, तपाईँ सञ्चारकर्मी हो, कुन सञ्चार हो?
एक मिनट मलाई है, सुन्नु न, एक मिनट माननीयज्यू, म त टेलिभिजन कर्मी हो, किन मात्र म सञ्चारकर्मी नै हो, म प्राइम टिभीमै काम गर्छु हजुर।
कुन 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 प्राइम टिभीमा? ल ठिक छ, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्।
ल अब एक मिनट सुन्नु, मलाई
मैले यतिन्जेल बोलेको के छ भने रवि लामिछानेले संसदबाट आफ्नो स्पष्टीकरण दिन पाउनुपर्छ, यति भनेको छु मैले यति भनेको छु।
ए माननज्यू, ए माननज्यू, यो केटौले पढ्नुभयो क्या? एकछिन सुनिदिनु न, एकछिन सुनिदिनु न, एकछिन सुनिदिनु न, ए माननज्यू एक मिनट सुन्नु न।
रवि लामिछानेका सबै कुराको म किन जवाफदेही हुन्छु?
अहिले तपाईँले के भन्नुभयो सुन्नु न, मलाई उहाँलाई एउटा कुरा बोल्न मन लाग्यो। एमाले सत्तामा ब्रेकडाउन गरेर जम्मा 6 वर्ष जति बस्यो भन्नुभएको छ, नेतृत्वमा 6 वर्ष जति बस्यो होला, तर लिगेसीमा चाहिँ त्योभन्दा बढी छ। एक मिनट, एक मिनट, एक मिनट है, एक मिनट, ठिक छ माननज्यू, माननज्यूको विद्यता बुझ्छु म है।
समग्रमा हिसाब गरेरै बोल्ने मान्छे हुँ के म, हिसाब गरेरै भनेको छु।
अब सुन्नुहोस् न, मैले यति मात्र गरेँ, तपाईँहरूको यो डिफेन्सिभ भनेको उहाँ चाहिँ कसुरदार होइन
यो भनेको छैन के, यो डिस्टोर्ट नगर्नु न भने।
अनि किन छानबिनमा किन यत्रो विलम्ब त?
अहिले मिडिया डिस्टोर्सनको शिकार बनेको छ। मैले कसुरदार होइन भनेको छैन। अभियोजन हुन्छ, फैसला हुन्छ, सबै हुन्छ त, उहाँका बारेमा हुन्छ त।
नै लामो समय त तपाईँ पनि मिडियामा कर्मी भएर आउनु भएको मान्छे हो नि।
तर संसदमा बोल्न नदिएर, अनि चाहिँ बोल्न नदिएर चाहिँ त दोषी होस् भनेर घोषणा गरेर एउटा पार्टीले निर्णय गरेर त्यो चाहिँ हुन्छ त?
होइन, यो त जेन्टलम्यान एग्रिमेन्ट गरे भयो कि पहिला छानबिन समिति बनाइदिनुहोस्, संसदमा बोल्न दिनुहोस्।
के आधारमा गर्ने? के का लागि छानबिन? के का लागि छानबिन?
कसुरदार
तपाईँले कसुरदार भनेर हुन्छ?
सहकारी ठगीको छानबिन हुनुपर्छ भन्ने कुरालाई छानबिन
तपाईँले भनेर हुन्छ? के का लागि हो के? तपाईँले माग गर्नुभयो, नेपाली कङ्ग्रेसले माग गर्यो, संसदलाई कन्भिन्स गर्ने उसको दायित्व हो। उसले छलफलै गर्न दिन्न, बोल्दै बोल्न दिन्न, अरू पक्षलाई बोल्नै दिन्न, त्यहाँ काङ्ग्रेस बाहेक अरू बोल्नै हुन्न भन्छ, अनि चाहिँ कहाँ छलफल गरेर निष्कर्ष निकाल्नुहुन्छ?
होइन। हिजो के कुरा भएको थियो भन्दाखेरि मैले यसलाई प्रश्न बनाइदिएँ।
हिजोका कुरा मैले
हिजो होइन, सुन्नुहोस्, हिजो के भएको थियो भन्दाखेरि चाहिँ नेकपा एमाले या सत्ता पक्षले के शर्त राखेको थियो भन्दाखेरि चाहिँ रवि लामिछाने, गृहमन्त्री रवि लामिछाने बोलिसके पश्चात नेपाली कङ्ग्रेस बोल्न पाउँदैन। त्यस पश्चात बल्ल कङ्ग्रेसले आफ्नो अडान के लियो भन्दाखेरि चाहिँ होइन, यो बकाइदा महामन्त्रीले भन्नुभएको छ।
एमालेका केही शर्त छैनन्, त्यस्ता शर्त छैनन्। कसका व्हिस्परिङ हुन् त्यस्तो चाहिँ रवि लामिछाने, रवि हाम्रो संसदीय दल बसेको थियो र
नेकपा एमाले के दाबी राखेको थियो भन्दाखेरि रवि लामिछाने बोलिसकेपछि नेपाली कङ्ग्रेस बोल्न पाउँदैन, त्यसपछि हामी चाहिँ कार्यसूचीमा जान्छौँ भनेर
कार्यव्यवस्था समितिमै परामर्शमै भएको निष्कर्ष हो।
छैन, कार्यव्यवस्था परामर्शमा पनि भएको छैन।
भइसकेपछि बल्ल नेपाली कङ्ग्रेसले आफ्नो अडान राखेको हो।
म तपाईँलाई भन्छु, रवि लामिछानेले कतिखेर बोल्नुहुन्छ, अगाडि बोल्नुहुन्छ कि पछाडि बोल्नुहुन्छ कि, यो हाम्रो विषय होइन। उप प्रधानमन्त्री गृहमन्त्रीको हिसाबले उहाँमाथि टार्गेट गरेर जे जे क्वेसनहरू छन् नेपाली कङ्ग्रेसका सिङ्गो देशका, त्यसको जवाफ रवि लामिछानेले संसद मार्फत जनतालाई दिन पाउनुपर्छ। हामीले यही भनेका हौँ, हामीले अघि पछि केही भनेका छैनौँ, कुनै अर्डरले केही फरक पार्दैन। रवि लामिछाने दोषी हुनुहुन्छ भने यो पृथ्वीमा कसैले जोगाएर जोगिनुहुन्न, उहाँ निर्दोष हुनुहुन्छ भने कसैले घोषणा गरेर रवि लामिछाने दोषी प्रमाणित पनि हुनुहुन्न।
त्यसलाई पुष्ट गर्न त संसद छानबिन समितिले चाहिन्छ होला नि त, होइन?
छानबिन समिति छानबिन
कि तपाईँले भनिदिएर चाहिँ व्हाइट हाउस हुने या त फेरि चाहिँ कङ्ग्रेसले भनिदिएर चाहिँ उहाँ चाहिँ दोषी न के अरे दोषी हुने, त्यस्तो हुँदैन होला नि त।
होइन, मैले रवि लामिछाने तपाईँले उल्टापाल्टा कुरा गरिरहनु भएको छ। मैले रवि लामिछानेलाई निर्दोष भनेको छैन। उहाँ दोषी हो कि निर्दोष हो, उहाँ आफू हो।
एउटा न्युट्रल पोइन्ट त चाहियो नि।
उहाँले आफूले चाहिँ घोषणा गर्न सक्नुपर्छ, उहाँले स्पष्टीकरण दिन्छु भन्दा दिन पाउनुपर्छ। मेरो कुरा यति हो। नेपाली कङ्ग्रेस जस्तो पुरानो पार्टीले गृहमन्त्रीलाई उप प्रधानमन्त्रीलाई बोल्न नदिएर चाहिँ दोषी प्रमाणित गर्न खोजेको हो भने यो डोकामा त भोलि नेपाली कङ्ग्रेस पनि बोकिनुपर्छ नि त। यो सत्तामा आज रासोपा छ गृहमन्त्री, यो सधैँ घामजुन रहेसम्म रहने होइन नि त। रासोपा गृहमन्त्री घामजुन रहेसम्म रहन्न। भोलि नेपाली कङ्ग्रेस सत्तामा आएपछि उप प्रधानमन्त्री, गृहमन्त्री वा कुनै मन्त्री भएको भोलिपल्टदेखि अर्को पक्षले यही गरिदिन सक्छ। यसमा नेपाली कङ्ग्रेसले
हामी त्यसलाई तयार छौँ, त्यसलाई तयार छौँ हामी त। कुम्बाले लेखेको छ, सबै तयार छ, तयारै छौँ हामी त्यो कुरामा त।
तयार त हुनुभयो त, तयार एक वर्ष अगाडि पनि हुनुभएको थियो नि, तयार एक वर्ष अगाडि हुनु भएन, एक वर्ष अगाडि, एक वर्ष अगाडि हुनुभयो, एक वर्ष अगाडि हुनुभयो।
तयार हुनुपर्छ। होइन, तपाईँ विश्व प्रकाशलाई भन्नुभयो, विश्व प्रकाशलाई तपाईँ जवाब दिने काम तपाईँको विश्व प्रकाशलाई जवाब दिने काम तपाईँ कसले काम होइन, विश्व व्हेल घेराउने काम तपाईँ किन गर्नु भएन?
त्यतिखेरै पनि भनेको छु मैले, त्यतिखेरै पनि भनेको छु। तपाईँ आफ्नो समयमा बोल्नुहोस्, सुन्नुहोस्।
होइन, मैले भनेको तपाईँ बारम्बार विश्व नाम मैले भनेको विश्व प्रकाश हो, त्यसले प्रेसर तपाईँ जसरी हामी प्रेसर दिए, जसरी अहिले व्हेलमा कसै बोल्नु पाउने, व्हेल घेरापछि कसै, व्हेल घेराएपछि कोही अब व्हेलको बारे तपाईँ पहिला संसद गएको मान्छे, तपाईँ पछि गएको मान्छे, तपाईँभन्दा मेरो बढी अनुभव छ संसदमा।
होइन, उहाँले बोलेको कुरा त हो त, उहाँले भने हो त, छानबिन गर्नु पर्दैन प्रतिपक्षले भनेको हो त, त्यो भन्नुभयो त, उहाँले भन्नुभयो त। तपाईँ संसदमा नभएको मान्छेले भनेर के हुन्छ त? तपाईँ हुनुहुन्थेन त, तपाईँ हुनुहुन्थेन त, तपाईँ हुनुहुन्थेन त। होइन होइन, बढी हुनुहुन्छ तर हुनुहुन्न नि त। अहिले काठमाडौँका जनताले पठाएन नि तपाईँलाई। त्यसो भएको हुनाले कुरा के हो भने रवि लामिछानेका बारेमा बोल्न पाउने कुराका निम्ति म रवि लामिछानेको राजनीतिसँग असहमत हुँला, तर हरेक व्यक्तिको बोल्न पाउने अधिकारको पक्षमा छु। म यो कुरा तपाईँहरू मार्फत भन्न चाहन्छु। धन्यवाद।
Thank you so much Suryaji, thank you so much, thank you so much Surya थापाजीलाई धेरै धेरै धन्यवाद।
छ, चाहे काङ्ग्रेस भन्नुहोस्, चाहे माओवादी भन्नुहोस्, चाहे राप्रपा भन्नुहोस्, अहिले आएका नयाँ रासपाहरू भन्नुहोस्, संसद झगडा गर्ने थलो बनेको छ। आजसम्म कोही यहाँ आएर उभिएर बोल्न सक्ने अवस्था छैन कि यहाँभन्दा 5 वर्ष अगाडि नेपालको रोजगारी कति थियो, अहिले रोजगारी कति छ। त्यो भएको हुनाले यो 2046 सालमा अघि ऋषिजीले भन्नुभयो परिवर्तनका लागि लडे भन्नुभयो। कस्तो परिवर्तन भने अराजकहरूको समूहका लागि।
यही हो परिवर्तन। दुबई र कतारमा बेल्चा हान्नलाई परिवर्तन भन्छ। हुँदाका कल कारखाना बेचेर, हुँदा हुँदा खाँदाका कल कारखानाहरू बेचेर, ढुङ्गा हानेर, टायर बालेर, सडकमा आगो लगाएर अनि देशभरि तपाईँको कल कारखाना बन्द गर्नेलाई यदि परिवर्तन कसैले भन्छ भने यो परिवर्तन होइन, अपराधीहरूको झुन्डको मात्र विकास भएको भन्ने कुरा म बुझ्नु। यसलाई परिवर्तन भन्दैन। परिवर्तन भयो त ल आज कोही छ? मैले अहिले यहाँ बसेका साथीहरूलाई भने होइन है, कोही छ? कसैको दम छ यहाँ उभिएर बोल्न? चाहे यो देशको प्रधानमन्त्री होस्, चाहे पूर्व प्रधानमन्त्री होस्, चाहे अहिलेको बहालवाला राष्ट्रपति किन नहोस्। पोहोर साल 10,000 मान्छेलाई रोजगारी दिएँ, अहिले साल 20,000लाई दिएँ भन्न सक्ने हिम्मत छ? बरु के हिम्मत छ? पोहोर साल 20,000 मान्छे, पोहोर साल 3 लाख मान्छे विदेश पठाएँ, अहिले साल 6 लाख पठाएँ, पछिल्लो वर्ष 12 लाख विदेश पठाउँछु भन्ने हिम्मत होला। तर यो देशमा रोजगारी गर्न सक्ने क्षमताको हिम्मत छैन। अनि यसलाई परिवर्तन मान्नुपर्ने हामीले। संसद केका लागि? के हो अभ्यास? आज जानुस् त, हरेक प्रदेशमा को मुख्यमन्त्री हो भन्ने थाहा पनि छैन। हिजो राति एउटा थियो, आज बिहान अर्को, दिउँसो अर्को। यस्तो अराजकता, यस्तो अस्थिरता। अझ यही व्यवस्था ठिक हो भनेर हामीले कहाँ डाल्नु पर्ने? अझ यही व्यवस्था ठिक हो भनेर तपाईँको उफरगोटी लाउनु पर्ने हो? नेताका लागि यो व्यवस्था ठिक छ, किनभने वडा अध्यक्ष हुन नसक्ने साथीहरू आज प्रदेशको सांसद भएर मन्त्री पड्काएको छ। यो व्यवस्था ठिक छ तिनीहरूका लागि। यो व्यवस्था तिनीहरूका लागि ठिक छ जसले पार्टीलाई सहयोग गर्यो, समानुपातिक पर्यो, तिनका लागि यो व्यवस्था ठिक छ। अनि यो व्यवस्था ठिक छ जसले केही काम गर्नु पर्दैन, पार्टीले बनाएका कार्यकर्ताका आधारमा चुनावमा जितेर आउन पाइन्छ, यो व्यवस्था ठिक छ। तर अहिले पार्टीको चुनाव चिन्ह नलगाउँ ल, जसरी काठमाडौँ महानगरपालिकामा बालेन शाहले स्वतन्त्र जित्नुभयो, यसरी नै चुनाव चिन्ह नलगाएर स्वतन्त्र लडाउँ त हालत के हुन्छ थाहा हुन्छ नि भोलि बिहान। यो सिन्डिकेट बनेको छ। आज के गर्ने? मेरा पार्टीका कार्यकर्ता 8 लाख, होइन होइन मेरा 12 लाख, मेरा 20 लाख पार्टीका कार्यकर्ता बनाउने एउटा, म त भन्छु नेपालमा चाहिँ पार्टी नबनाऊ, यिनलाई प्राइभेट लिमिटेड बनाऊ। म राप्रपाको हो, म पनि भन्छु मेरो पार्टीलाई यसलाई प्राइभेट लिमिटेड खोलौँ। प्राइभेट लिमिटेडमा जसरी कर्मचारीहरू भर्ती गरिन्छ त्यसरी आज पार्टीमा भर्ती गरेर देश अराजकताको प्रकाशमा पुगेको छ। आज हेर्नुहोस् त, सुदूरपश्चिममा अस्ति एउटाको सरकार थियो, म त कन्फ्युज भइसकेँ मुख्यमन्त्री को थिए, कहिले सोडारी भए भनेको छ, कहिले को रावल भनेको छ, कहिले शाह भने, 3-4 जना मुख्यमन्त्री 1-1.5 वर्षमा। कर्णालीमा आउनुहोस् हालत त्यही छ, लुम्बिनीमा जानुहोस् हालत त्यही छ, गण्डकीमा मुद्दा परिसक्यो। आज तपाईँको सरकार नै तपाईँको अहिलेको वैधानिक सरकार भएको छैन। अब यहाँ बागमतीमा आउनुहोस् त्यस्तै छ, ल पर पूर्व जानुहोस् त्यस्तै छ, मधेस जानुहोस् त्यस्तै छ, अब माथि सङ्घमा आउनुहोस् त 1.5 वर्षमा 3 पटक विश्वासको मत लिने प्रक्रिया भइराखेको छ। अझ कहिले के हो कहिले कहाँ हो, ओल्लो कुर्सीमा बसेका मान्छे भोलिपल्ट मन्त्री भइहाल्छ, पल्लो कुर्सीको मान्छे मन्त्री खुस्केर फेरि त्यहीँ आइहाल्छ। यस्तो गुन्जागोल अवस्था भयो। हामी जनताको विकास, देशको विकास, सुशासन, ल अहिले भन्नुहोस् त कोही छ दमका साथ पहेँला बिल्डिङहरू बाहेक अरू एउटा नयाँ बिल्डिङ बनाएको देखाउनुहोस् त, गाउँ गाउँमा विद्यालय बनाएको देखाइदिनुहोस् न। हिजो त बनेको हो त, म पनि सरकारी स्कुलबाट पढेर आएको, यहाँ भएका जति साथीहरू सबै सरकारी स्कुलबाट पढेर आएको, यो देशको प्रधानमन्त्री पनि सरकारी स्कुल पढेको, यो देशको गृहमन्त्री पनि सरकारी स्कुल पढेको। बालवाला नहुन सक्छन् उहाँ काठमाडौँ नजिकको भए हुनाले, तर यहाँभन्दा अगाडिका गृहमन्त्री त सरकारी स्कुल पढेर आउनुभयो हो नि त। देशको राष्ट्रपतिसम्म सरकारी स्कुल पढेको, तर अहिले तपाईँका बालबच्चाहरू सरकारी स्कुल पढ्ने हिम्मत छ? तपाईँका छोराछोरीलाई सरकारी स्कुलमा पढाउन सक्ने दम छ? अहिले त के भएको छ भने एउटा कारखाना खोल्यो, त्यो कारखानाको नाम हो राजनीतिक दल। के गर्ने? अहिले पनि हेर्नुहोस्, मैले राप्रपाका छैनन् भनेको होइन, राप्रपाका पनि छन्। आज खोलेर एकछिन हेर्नुहोस् त, नेताका छोराछोरी सबै अस्ट्रेलिया युरोपतिर हुँदा हुँदा हाम्रा सभामुखज्यूको त पूर्व सभामुखज्यूको हाम्रो के हालत भयो। म आज उहाँलाई त्यत्तिकै सम्मान गर्छु, त्यत्तिकै आत्मसम्मान गर्छु, त्यत्तिकै उहाँलाई म रेस्पेक्ट गर्छु, आदर गर्छु। तर तपाईँ हामी सबैले देख्यौँ उहाँको मृत्यु भइसकेपछि उहाँको दागबत्ती दिन छोराहरू आउन पाएनन्, अस्ट्रेलियाबाट छोराहरू आउन नसक्ने अवस्था भयो। आज नेताका छोराछोरी सबै विदेश। जो नेताले आफ्नै छोराछोरीको भविष्य यो देशमा बन्न सक्दैन भन्ने ऊ नेतालाई ग्यारेन्टी छैन त, अनि त्यो नेताले देश बनाउँछ भनेर हामीले विश्वास गर्ने, हामीले विश्वास गर्दैन। त्यो भएको हुनाले अब म त के भन्छु भने सबै साथीहरूलाई मेरो अनुरोध छ, अपिल छ, अहिले गृहमन्त्रीज्यूलाई पनि मेरो अनुरोध छ, के गरिदिनुहोस् भने गृहमन्त्रीज्यू फाइल खोल्ने भन्नुभएको थियो। म गृहमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु, कलम तपाईँको हातमा छ, कलम तपाईँको हातमा छ, डटपेन तपाईँको हातमा छ, आदेश तपाईँको हातमा छ, पुलिस तपाईँसँग छ, सारा देशको प्रशासन तपाईँको हातमा छ। ठुला फाइल ड्याम ड्याम खोलौँ, झ्याप झ्याप पक्राउ गरेर जेल हालिहालौँ, गृहमन्त्रीको साथमा हामी हुन्छौँ, राप्रपा गृहमन्त्रीको साथमा हुन्छ। तर कुरा मात्रै गर्ने, दुई चारजना युट्युब र टेलिभिजन बोकेर हल्ला मात्रै गर्ने तर काम नगर्ने हो भने हामी साथ दिन सक्दैनौँ। र अर्को एउटा कुरा गृहमन्त्रीज्यूले भन्नुभएको थियो, 72 घन्टामा निर्मलाको हत्यारालाई म गृहमन्त्री भएको 72 घन्टाभित्र दोषी पत्ता लगाउँछु भन्नुभएको थियो। सम्भवतः आज 60 दिन कट्यो कि कति कट्यो, अब 72 दिन पुग्न पुग्न लाए जस्तो छ। गृहमन्त्रीलाई अहिले पनि भन्छु, हामी तपाईँको साथमा छौँ, राप्रपा तपाईँको साथमा छ, ज्ञानेन्द्र शाही तपाईँको साथमा छ, तर निर्मलाका हत्याराहरू को हुन् छानबिन गरेर अहिले पक्राउ गरियोस्। अर्को कुरा भन्नुभएको थियो, वाइट बडी, एनसेल, 4G, Melamchi, त्यति मात्र नभएर गिरिबन्धु टी स्टेटको कुरा पनि छ, गोकर्ण रिसोर्टको कुरा पनि छ। ठुला ठुला भ्रष्टाचारका कारण त्यति टाढा जानु पर्दैन। काठमाडौँ महानगरपालिकाले अहिले विज्ञप्ति निकालिसकेको छ। छाया सेन्टर अगाडि छ, यो अगाडिको छाया सेन्टर ठमेलमा आज नेवारीहरूको परम्परा, संस्कृति, धर्म सबै चिज छाया सेन्टरले मासेको छ। त्यो छाया सेन्टरमा छानबिन गरेर पक्राउ गरेर ठुला माछालाई जेल हाल्नुभयो भने हामी तपाईँको साथमा हुन्छौँ, हामी सुशासनको पक्षमा लड्ने हो। तर त्यसो नगरी सिर्फ मिडियामा भजाउने, यसो टेलिभिजनमा इन्टरभ्यू दिने अनि दुई चारजना युट्युबरहरू राखेर आफ्नै साथीहरू हिजोका सहकर्मीलाई राखेर कार्यक्रम चलाएर त्यसरी तपाईँ हिँड्नुभयो भने हामीले तपाईँको साथ दिने कुरा सोच्नुपर्ने अवस्था आउन सक्छ। अहिले पनि भन्छु, गृहमन्त्रीलाई हाम्रो साथ नभएको होइन, गृहमन्त्रीले काम गर्नुहुन्छ भने हाम्रो साथ छ। फेरि गृहमन्त्रीले एउटा कुरा अचम्मको एउटा पसल खोल्नु भएको छ आजभोलि, नयाँ भन्ने, पुराना पार्टीमा काम नलागेका मान्छे ल्याएर भर्ती गर्ने अनि तिनलाई नयाँ भनिदिनु पर्ने, हामीले यो काम चाहिँ नगर्नु होला। र आज गृहमन्त्रीज्यूले एउटा कुरा गजबको कुरा भन्नुभएको रहेछ, मैले सुने, जीबी राईलाई भगाउने त्यतिखेरको सरकारले भगायो भन्नुभएको रहेछ। त्यतिखेरको सरकारको प्रमुख प्रधानमन्त्री गृहमन्त्रीज्यू अहिले तपाईँकै प्रधानमन्त्री हुन् पुष्पकमल दाहाल प्रचण्ड। अब प्रचण्डसँग राप्रपाले जवाफ माग्छ। किन जवाफ माग्छ भने गृहमन्त्रीले नै आरोप लगाएपछि त प्रचण्ड जेल जानु पर्यो। किन जेल जानु पर्यो भने उहाँले जीबी राईलाई भगाएको भनेर आरोप लगाइसक्नु भएको छ। यदि देशको प्रधानमन्त्री प्रचण्ड जेल जाँदैनन् भने परराष्ट्र मन्त्री त्यतिखेर गृहमन्त्री हुनुहुन्छ, अहिलेको बहालवाला परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ, उहाँलाई जेल हाल्नुपर्छ गृहमन्त्रीले। गृहमन्त्रीलाई कुनै पनि मन्त्रीलाई पक्राउ गर्ने पूर्ण अधिकार छ। र अर्को कुरा, यो अहिले कहाँ यताउता कता कता टेलिभिजनतिर चलेको छ नि यो डाक फाइल भन्ने, यो डाक फाइलमा गृहमन्त्री किन हेरेर बसेको भने ड्याम ड्याम समाउने, छानबिन गर्ने, युट्युबमा फन्डाबाजी नगर्ने। किनकि अहिले कलम तपाईँको हातमा छ, डटपेन तपाईँको हातमा छ, थुनेर राख्ने, सिआइबी लगाउने हो कि अपराध महाशाखा लगाउने हो कि, गृहमन्त्रीले पक्रिन पाउने र थुन्न पाउने अधिकार छ त, काम गरौँ। जनताले हेर्नुहोस् तपाईँ हामीलाई भोट कसरी दिएका छन् सम्झिनुहोस् त। मेरा सहकर्मी मित्रहरू यहाँ हुनुहुन्छ, म अति सम्मान गर्छु उहाँलाई। सम्झिनुहोस् त, काङ्ग्रेसभित्र बसेर, माओवादीभित्र बसेर, एमालेभित्र बसेर पनि यी पुराना नेताहरूले गर्न सकेनन्। अब विकल्प चाहियो भनेर जनताले आफ्नो पार्टीमा बसेर पनि ती कार्यकर्ताले भोट हालेर ज्ञानेन्द्र शाही र राष्ट्रसभाको आज उदय भएको। यो कुरा हामीले बिर्सिनु हुँदैन। के थियो, हामीले काहीँ काहीँ संसारै उल्टो पल्टाएर जनताले भोट हाले हो र? होइन। जनताले के भने पुराना नेताहरूले खराब गरे, यिनीहरूले भ्रष्टाचार गरे, यिनीहरूले बेथिति गरे, यिनीहरूले लुटतन्त्र मचाए, त्यो भएको हुनाले नयाँ मान्छे चाहियो भनेर काङ्ग्रेसमै बसेर, माओवादीमै बसेर, एमालेमै बसेर, चाहे अन्य कुनै पार्टीमा, त्यही पार्टीभित्र बसेरै जनताले आफ्नो भोट परिवर्तन गरेको। त्यो भोटबाट हामी आज शक्ति स्थापित भएको। के अब यसको मतलब त्यही पुराना दलकै नेताहरूलाई टाउकोमा राखेर तिनको गोटी बनेर गुलाम बनेर हिँड्ने फुर्सद छ? यदि त्यो हो भने जनताको मतको अपमान गरेको हुन्छ। हामी शक्ति छ त, हाम्रो छैन। 14 हामी छौँ, 21 तपाईँ छौँ, 35 एक ठाउँमा उभ्यौँ त। ल साथीहरू यहीँ हुनुहुन्छ। 78 सिटको एमालेको हालत के हुन्छ, 90 सिटको काङ्ग्रेसको हालत के हुन्छ? सरकारै बन्दैन। कि त उहाँहरू दुईजना मिल्न पर्यो, उहाँहरू मिल्नु भएन भने सरकारै बन्दैन। अनि 35 सिटले जे चाहे त्यही हुन्छ। 32 सिटको माओवादी चाहिँ अहिले देशको प्रधानमन्त्री हुन सक्ने, अनि 35 सिट हामी एक ठाउँमा भयौँ भने हामी सक्दैनौँ। तर उहाँको के हो कुन्नी, प्रचण्डजीलाई छोड्नै सक्नुहुन्न। के माया पिरती छ कुन्नी, जता प्रचण्ड त्यतै रवि लामिछाने। पछि पछि अब यो परम्पराले के गर्दा हुन्छ, जनताले भोट किन हाल्यो त? मैले आज तपाईँलाई अहिले पनि भन्छु, म तपाईँलाई समर्थन गर्छु। यो मानेमा निर्मलाका हत्यारालाई दोषीलाई पत्ता लगाएमा, यो मानेमा सुनकाण्डका दोषीलाई पक्राउ गरेमा, यो मानेमा स्वयं पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन र उहाँको सन्तानहरू सुनकाण्डको भिडियोसम्म आएको छ, तर आजसम्म तपाईँले नन्दबहादुर पुनका जेठा छोरालाई पक्राउ गर्नुभएको छैन। कसले रोक्यो तपाईँलाई? डराएको हो तपाईँ? मुट्टु छ भनेर तपाईँले भन्नुभएको थियो संसदमा गृहमन्त्रीलाई। आज म सोध्छु तपाईँको मुट्टु छ कि छैन? पक्राउ गरिदिनुहोस्। संसदमा यदि कोही पनि उभिएन भने ज्ञानेन्द्र शाही उभिन्छ तपाईँको साथमा, टेबल ठोकेर तपाईँको पछाडि उभिन्छ। यी भ्रष्टाचारीका फाइलहरू खोल्नुभयो भने। अब त्यतातिर छैन ध्यान। ध्यान चाहिँ कहाँ भयो भने एउटा क्यामेरा बोक्ने, लड्डु बाँड्ने, त्यतातिर तपाईँको ध्यान भयो। त्यो त गृहमन्त्री हुनै पर्दैन नि। आज म पनि गएँ भने, यहाँ ऋषिजी पनि जानुभयो, या सूर्यजी मान्यज्यू जानुभयो भने हामी लड्डु बाँडेर हिँड्न सकिहाल्छ। किनभने गृहमन्त्रीले गृहमन्त्रीको काम गरिदिनुहोस्। आज पनि टिबन्डु स्टेट भ्रष्टाचारका फाइल, डार्क फाइलहरू सबै छन्, पक्राउ गर्नुहोस्, जेल हाल्नुहोस्। तपाईँलाई थुन्न सक्ने र तपाईँलाई रोक्न सक्ने अब अधिकार कसैको छैन। देशको गृहमन्त्री हो, त्यो अधिकार छ। र अर्को खतरा आरोप लाउनु भयो तपाईँलाई, धन्यवाद छ। म त खुसी छु। के खुसी छु भने जीबी राईलाई चाहिँ तत्कालीन प्रधानमन्त्री र तत्कालीन गृहमन्त्रीले विदेशमा लुकाएका हुन् भनेर गृहमन्त्रीले बोल्नुभयो, आजै बोल्नुभएको छ, आजै बोले हो, आजै बोल्नुभएको छ।
आजै बोल्नुभयो, आजै बोल्नु,
र भोलि नै गृहमन्त्रीजीले पूर्व प्रधानमन्त्री र प्रधानमन्त्रीलाई र पूर्व गृहमन्त्री र अहिलेका परराष्ट्र मन्त्रीलाई त अब त पक्राउ गर्नु पर्यो नि त। किनभने गृहमन्त्रीले बोलेपछि पक्राउ गर्नुपर्छ। गृहमन्त्री भाषण गर्नलाई बनाएको चिज होइन, त्यो गर्न पर्यो, त्यो हैसियत गर्न पर्यो। तपाईँले त्यो सोध्नुभयो नि, त्यो हैसियत गृहमन्त्रीले गर्न पर्यो। छैन भने पनि खोजेर ल्याएर गर्न पर्यो, गर्दैन भने त्यो कुर्सीमा बसेको महत्त्व छैन।
राजीनामा दिनु पर्यो त्यसो भए।
राजीनामा दिन पर्दैन, समारोह बेला जेल हाल्ने, हामी छौँ साथमा, ल उभिन्छौँ तपाईँको साथमा। तर युट्युबमा चर्चा कमाइन्छ र फेसबुकमा लाइक आउँछ भनेर भाषण गर्न भएन है। यो कुरा म तपाईँलाई स्पष्ट भन्न चाहन्छु। र साथसाथै अब आज अर्को गृहमन्त्रीलाई खुराक ल्याइदिएको छु मैले। यो हो गृहमन्त्रीज्यू, तपाईँले पहिला टेलिभिजन चलाउँदाखेरि भन्नुहुन्थ्यो हामी पनि तल वाउ रवि दाई भन्थ्यौँ, आज पनि वाउ नै भन्छौँ। काम गर्नुभयो भने, काम नगरेर त्यो मिडियामा त्यत्तिकै आउनुभयो भने चाहिँ वाउ गर्दैनौँ है। यो हो पशुपति विकास कोषको फाइल, यहाँ हेर्नुहोस्। तपाईँलाई डिटेल चाहियो भने तपाईँलाई बताइदिउँला। यो पशुपति क्षेत्र विकास कोषमा त्यो अब सिधा भाषामा हामी आम सर्वसाधारण नेपालीले बुझ्ने भाषामा के हो भने पशुपति विकास कोषले लास जलाउने चारवटा मेसिन किन्छ। चारवटा मेसिन नेपालको एउटा कम्पनीसँग र त्यसपछि भारतको कम्पनीसँग किन्दाखेरि झन्डै एक बराबर यसले 10 करोडमा चारवटा मेसिन किन्छ, झन्डै एक मेसिन बराबर 1 करोडभन्दा बढी घोटाला गरेको छ। घोटाला कहिले कहिले भयो, को को हुन् भन्ने कुरा यो फाइलमा छ। म अहिले पत्रकारलाई फाइल पनि दिउँला है। अब हेर्नुहोस् यहाँ कसरी घोटाला भयो भन्ने कुरा। यो गृहमन्त्रीज्यूले कारवाही गर्नुहुन्छ भनेर भनेको है मैले यहाँ रिपोर्टर्स क्लबमा। गृहमन्त्रीज्यूले हेर्नु भएको छ, उहाँको सचिवालय हेर्नु भएको छ भने खुरुक्क समय हालौँ, छानबिन गरौँ। 2080 साल 6 महिना 5 गतेका दिनमा तत्कालीन संस्कृति मन्त्री सुदन किराँती लगायतको टिमले मिति 2080 साल 6 महिना 23 गतेका दिनमा पशुपति विकास कोषमा 4 थान फर्नेस, हाल 2 थान र पछि गरेर 4 थान किन्ने 10 करोड 33 लाख 91 हजार 30 रुपैयाँ 31 पैसामा किन्ने भन्यो। त्यो किन्दै गर्दा अहिले तपाईँको जुन यो फर्नेसहरू बाहिर पर्छ, यो यति पर्छ हेर्नुहोस्, एक फर्नेस बराबर झन्डै 2,58,47,757 रुपैयाँबाट किन्ने भनेर यिनीहरूले टेन्डर गरे। तर त्यो बाहिर बजारमा चाहिँ 82 लाख आइसी नेपालको झन्डै। तपाईँलाई यहाँ म रिपोर्टसहित देखाउँछु, अरूले पनि यहाँ किनेका छन्। यहाँ हेर्नुहोस् है, यो अरूले पनि किनेका छन्, यो फर्नेस अरूले पनि किनेका छन्। ल हेर्नुहोस् यो कतिमा छ, 82 लाख भारू, यहाँ 7 लाख क्रेनको चार्ज, 7 लाख फाइदा, 7 लाख गाडी भाडा सबै जोड्दाखेरि 1,52,000, 1,52,00,000 हुन्छ पैसा त्यो मेसिनको। तर पशुपति विकास कोषले कतिमा किन्ने भन्यो? 2 करोड कति लाख? 2 करोड 58 लाखमा किन्ने भन्यो। एक मेसिन बराबर झन्डै 1 करोड घोटाला गरेर 4वटा मेसिन किनेर अनि यिनीहरूले कति भने 4 देखि 5 करोड घोटाला गर्ने भनेर अहिले निर्देशन भएको छ। यसको मुख्य नायिका पूर्व संस्कृति मन्त्री सुदन किराँती हुनुहुन्छ। यो फाइल हो सबै। त्यही भए हुनाले गृहमन्त्रीज्यू अहिले चितवन हुनुहुन्छ भने भोलि बिहान यहाँ आएर छानबिन समिति गठन गरेर यिनीहरूलाई पक्राउ गर्नुहोस्। तपाईँको साथमा संसदमा काङ्ग्रेस नभए के भयो, राप्रपा तपाईँको साथमा हुन्छ, तपाईँको साथमा उभिन्छौँ हामी। र साथसाथै अर्को हेर्नुहोस् यहाँ कस्तो फाइल छ भने यहाँ यो अरूले पनि किनेर ल्याएका छन् यो मेसिन। यसरी तपाईँको यहाँको भ्रष्टाचार गरिएको छ। अब यहाँ हेर्नुहोस् मलेपाको रिपोर्ट पनि छ, यो आजबाट होइन, पहिल्यैदेखि त्यहाँ खाना पल्क्या मुसाहरूले यो चाहिँ खाइराखेका छन् पहिल्यैदेखि। हेर्नुहोस् त यो मलेपाको रिपोर्ट, मलेपाको रिपोर्टको 485 पेजमा भन्छ यहाँ, विद्युतीय शवदाह मेसिन खरिद सार्वजनिक खरिद नियमावली 2064 को नियम 11 को माल सामानको सामान अनुमान गर्दा सार्वजनिक निकायले सोही प्रकृतिको सामान चालु वा अघिल्ला वर्षमा खरिद गर्दा लागेको वास्तविक लागत, प्रचलित दरभाउ, ढुवानी खर्चलाई आधार लिनुपर्ने उल्लेख छ। तर कोषले 2064-65मा रु 1,16,77,000मा विद्युतीय शवदाह मेसिन खरिद गरेकोमा उक्त मूल्यलाई आधार बनाई त्यहाँ पनि भ्रष्टाचार भयो भनेर मलेपालेसम्म यो रिपोर्ट निकालेको छ। यसको पेज नम्बर हो 485मा छ। यो पुरानो पहिलेदेखि भ्रष्टाचार गर्दै आएका छन् गृहमन्त्रीज्यू। भाषण कम काम ज्यादा। यो भोलि नै पक्राउ गर्नुहोस् गृहमन्त्रीज्यू, छानबिन गर्नुहोस्, यिनीहरूलाई जेल हाल्नुहोस्, अनि तपाईँको साथमा हामी।
तर अहिले तपाईँलाई थाहा छ, एकदम जहाँ जहाँ सुन्नुहोस् है, एकदम यो फाइनली अहिले।
तर दुइटैले छोड्दा हुन्छ। अब दुईटा मध्ये एउटाले त छोड्नुपर्ने भइगयो त, कि त गगन थापाजीले छोड्नु पर्यो कि त रविजीले छोड्नु पर्यो। दुईटा मध्ये एउटाले छोड्छन् भने त अब हाम्रो के भनाइ भयो। र अर्को एउटा कुरा म तपाईँलाई स्पष्ट के भन्छु भने गगन थापा र रवि लामिछानेले झगडा पार्नुपर्ने आवश्यकतै छैन। किन आवश्यकता छैन भने दुइटै दाजुभाइ हुन्। किनकि हिजो चुनावको बेला गगन थापालाई चुनाव हराउँ भने अब काङ्ग्रेसका नेता यहीँ हुनुहुन्छ, दुःख नमान्नु होला। हामीहरूको सबै नयाँ साथीहरूको टार्गेट के थियो भने सिधा यहाँ पनि मान्यज्यू हुनुहुन्छ, चुनावको कुरा त गर्न पाइयो, केपी शर्मा ओलीलाई पनि चुनाव हराउने, गगन थापालाई पनि हराउने, प्रचण्डजीलाई पनि हराउने, शेरबहादुर देउवालाई पनि हराउने, सागरलाई लडाएर टाउके टाउके सब हराउने भनेर हाम्रो देशभरि क्याम्पेन थियो। त्यसको नाम हो नो not again. त्यो क्याम्पेन थियो। तर त्यो क्याम्पेनमा गगन थापाले चाहिँ चुनाव हार्दै हुनुहुन्थ्यो। सर्वेक्षणले पुरै देखाइसकेको थियो कि गगन थापा चुनाव हार्दै थिए। तर रवि लामिछाने कहाँबाट देउता भएर आउनुभयो, गगन दाई I love you भनेर च्याप्पै समातेर गगन थापालाई चुनाव जिताइदिनु। के गर्नुभयो? उहाँले रासपाको उम्मेदार फिर्ता लिनुभयो। हाम्रो रविन्द्र मिश्रजीलाई जिताइदिनुहोस् है भन्दाखेरि जबरजस्ती लडाउनु भयो, उल्टो रविन्द्र मिश्रलाई गाली गर्नुभयो। तर गगन थापालाई चुनाव लडाउनका लागि आफ्नै रासपाको उम्मेदार फिर्ता लिनुभयो। त्यो भएपछि अहिले गगन थापा भर्सेस रवि लामिछाने होइन, दाई दाई मिलौँ भने हो त्यो सिधा भाषामा। किनभने हराउने भए त चुनावको बेला हराउने हो नि त। असली दुश्मनी कहीँ निकाल्नुपर्छ भने अहिले मैले तपाईँलाई गाली गरेर हुँदैन, चुनावको बेला मलाई हराइदिनु सकियो त टन्टै साफ। त्यो भएको हुनाले यतातिर जाउँ। र जाँदा जाँदै मैले के भन्छु भने साथीहरू, केही क्वेसन छ भने गरिदिनु होला। जाँदा जाँदै म के भन्छु भने अब संसदीय व्यवस्था काम लाग्दैन, संसद बन्ने तर संसदबाट मन्त्री नबन्ने, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चुनाव, जनताले भोट हालेर 5 वर्ष सरकार फिक्स चलाउँछन्। यो संसदबाट प्रधानमन्त्री बन्ने परम्परा र संसदबाट सरकार बन्ने परम्पराले देश अराजकता अस्थिरतातिर गयो। अब सबैजना मिलौँ, काङ्ग्रेस एमाले माओवादी के हो, हामी एउटै दाजुभाइका सन्तान त हौँ, नेपालमै बस्यौँ हामी सबै, हाम्रा सबै दाजुभाइहरू एउटै हुन्, हामी सबै मिलेर मुलुक बनाउने हो। मुलुक बनाउने भनेको अबको व्यवस्था परिवर्तन हो। ऋषिजीहरूले पनि ढुङ्गा हानिसक्नु भएको छ व्यवस्था परिवर्तनका लागि। अब एउटा ढुङ्गा फेरि थप्ने बेला भएको छ, तर ढुङ्गा होइन, तर वैचारिक बहस आवश्यकता छ। त्यो आवश्यकता के हो भने देशको कार्यकारी प्रमुख जनताबाट चुनौँ, 5 वर्ष फिक्स चुनौँ, यहाँ कुनै दलबाट नचुनौँ, कुनै संसदबाट नचुनौँ। हेर्नु त कस्तो हालत भयो। हामी त के हो 14 सिटै हो, केही छ खुसी छौँ, तर 78 सिटका एमालेका साथीहरूलाई कस्तो भयो होला भन्नुहोस् त, 90 सिटका काङ्ग्रेसीहरूलाई कस्तो भयो होला, मुटु ढक ढक हुन्छ होला भित्रबाट। 32 सिटे देशको प्रधानमन्त्री, त्यो पनि फेरि फेरि कस्तो व्यवस्था। देशभरिका जनताले के भने माओवादीबाट अब सरकार चल्दैन भनेर जम्मा 32 सिट दिए, माओवादीबाट हुँदैन भनेर जम्मा कति दिए, 100% भोटमध्ये जम्मा 11% भोट दिए। आज यो देशका 89% भोटहरू आज पनि कसको पक्षमा छ? माओवादीको विरुद्धमा छ। तर 11% भोट ल्याएका प्रचण्ड चाहिँ फेरि फेरि प्रधानमन्त्री, 90 सिट ल्याएको काङ्ग्रेस, झन्डै 89-90 सिट ल्याएको काङ्ग्रेस हेरे हेरै। अब अहिले एमालेको हालत त्यही छ, समर्थन नगरौँ काङ्ग्रेसले पट्काइहाल्छ, बरु समर्थनै गरेर प्रचण्डलाई नै बनाऊ। यस्तो व्यवस्थामा टिक्नु परेको छ। यो सबैको पीडा हो। देश र जनताको विकास भएन, मन्त्री फेरेको फेरै मात्र भयो। 1-1.5 वर्षमा 3 पटक सरकार फेरबदल भइसक्यो। यसले स्थायित्व दिन सक्दैन। बरु हामी सबै मिलेर के गरौँ भने हामीले बनाउने त हो त कानुन। कोही बाहिरबाट देवी देवता आउने होइन, माथि श्रीकृष्ण उत्रिने होइन, भगवान गौतम बुद्ध आउने होइन, यही संसदले बनाउने हो कानुन। हामी सबै सांसदहरू मिलेर के गरौँ भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी 5 वर्ष गरौँ, संसदका रूपमा संसद राखौँ, नीति नियम कानुन संसदबाट बनाऊ। त्यो जनताबाट निर्वाचित 5 वर्ष यदि कोही आउँछ भने त्यही मान्छेले के गरिदिन्छ भने मन्त्री को बनाउने, प्रधानमन्त्री ऊ आफू भइसकेपछि स्वास्थ्य मन्त्री कसलाई बनाउने, राज्य मन्त्री कसलाई बनाउने, त्यो जनताबाट निर्वाचित हुन्छ। 5 वर्ष शासन फिक्स हुन्छ। त्यो गणतन्त्र, लोकतन्त्र, राजतन्त्र जे भने पनि त्यसको सबभन्दा प्रजातान्त्रिक प्रक्रिया त्यो हुन्छ। त्यो बाटोमा लाग्यौँ भने देश बन्छ। अनि यो प्रदेश किन पालेका छौँ भने यी प्रदेशका मुख्यमन्त्रीलाई एउटा ठाउँको मेयर बनाइदिउँ न त भइगयो त। अब यसो हेर्दाखेरि त प्रदेशका हाम्रा पनि सांसद छन्, तपाईँहरूका पनि सांसद छन्। त्यो हेर्दाखेरि हैसियत त कै कैको त वडा अध्यक्ष हारेका मान्छे अहिले समानुपातिबाट प्रदेशको मन्त्री भइसके भने यो पालिरहनु पर्ने आवश्यकता छैन। किनभने यसलाई खारेज गरिदिउँ, दुईवटा सरकार चलाउँ, एउटा सङ्घीय सरकार चलाउँ, एउटा स्थानीय सरकार चलाउँ। स्थानीय सरकार र सङ्घीय सरकार भयो भने देश बनिहाल्छ। त्यो भएर यतातिर लागौँ। म यही शुभकामना दिँदै बिदा हुन चाहन्छु।
प्रस्तुत गर्ने संवैधानिक व्यवस्था छ। यहाँ काङ्ग्रेसको हाम्रो आदरणीय व्यक्तित्व पनि यहाँ हुनुहुन्छ। नेपाली काङ्ग्रेस सबैभन्दा अरूलाई संसदीय सिस्टम सिकाउने पार्टी हो। हामीलाई निरन्तर उहाँहरूले वामपन्थीहरू, कम्युनिस्टहरू भनेका संसद नमान्ने, लोकतन्त्र नमान्ने, संसदीय प्रणालीलाई नमान्ने पार्टीको रूपमा बेला बखत उहाँले आलोचना गर्नुहुन्छ। मैले उहाँलाई खालि सम्मान गर्दै के भन्न खोजेको भने 1 गते सम्माननीय राष्ट्रपतिज्यूले पढ्ने नीति र कार्यक्रम सम्बन्धी विषय नरोक्नको निम्ति म अनुरोध गर्न चाहन्छु। त्यो नै लोकतन्त्रको सबैभन्दा बढी अभिव्यक्ति हुने ठाउँ। दोस्रो चाहिँ 15 गते बजेट हाम्रो कानुनी व्यवस्था अनुसार ल्याउनुपर्छ। त्यसपछि प्रदेशले 15 दिनपछि, त्यसपछि चाहिँ लगत्तै स्थानीय सरकारले बजेट ल्याउनुपर्छ। यो हामीले कानुनमा व्यवस्था गर्दा, संवैधानिक व्यवस्था गर्दा हामी सबैको साझा सहमतिद्वारा आएको यो व्यवस्था हो। त्यसो भएको हुँदाखेरि विषयहरू छन्, कहिले कुनै मन्त्रीको बारेमा कुरो उठ्ला, कहिले कुनै सांसदको बारेमा कुरो उठ्ला, कहिले कुनै राज्यमा चाहिँ विभिन्न प्रकारका जिम्मेवारी सम्हालेका व्यक्तिहरूको बारेमा कुरो उठ्ला र पनि यो चाहिँ हामीले बनाएको कानुनी व्यवस्थाभन्दा तलमाथि हामी जान सक्दैनौँ। त्यसो भएको हुँदाखेरि संसदीय छानबिन समिति बनाउने कुराको सिद्धान्त त हामीले विरोध गरेको होइन। संसदीय छानबिन समिति बनाउन सकिन्छ, तर एकजना व्यक्ति विशेषलाई ताकेर संसदीय समिति छानबिन गर्दा देशैभरि सहकारीबाट पीडित भएका, न्यायको निम्ति माग गरिरहेका, न्यायको निम्ति पर्खिराखेका, सरकारले न्याय दिनुपर्छ भनेर सडकमा आएका अरू सहकारी पीडितले राम हेरेर बस्ने, रमिता हेरेर बस्ने। त्यसकारणले संसदीय छानबिन समिति बन्नु पर्यो भने समग्र सहकारीका समस्याहरू र समग्र वित्तीय निकायबाट अझ मूलत समग्र देशैभरिमा अप्ठ्यारोमा परेका, अनियमितता गरेका, अपचलन गरेका सबै सहकारीहरूको छानबिन गर्ने गरी संसदीय समिति बनाउन सकिन्छ। प्रधानमन्त्रीले सार्वजनिक रूपमा बोल्नु पनि भएको छ। त्यसको निम्ति नेपाली काङ्ग्रेस तयार हुनुपर्छ। अब गृहमन्त्री संलग्न भएको भनिएको सहकारीको विषयमा त संसदीय समितिले छानबिन गर्ला। मै चुनाव लडेको ठाउँको चाहिँ इमे सहकारी छ, त्यहाँको मेयर चाहिँ हुनुहुन्न अहिले पनि 6 महिनादेखि। 2 अरबभन्दा बढी पैसा नागरिकको चाहिँ अपचलन भएको छ, त्यो पैसा कहाँ आएर थाहा छैन। अनि ती नागरिकको अपचलन भएको पैसाको बारेमा कसले बोल्ने हो? त्यस्तै गरिकन अरू देशैभरिका सहकारीहरू छन्, ती सहकारीहरूको बारेमा सबै सहकारीको मैले आलोचना गर्न खोजेको होइन। ती सबै सहकारी र सहकारीमा आबद्ध भएका डिपोजिट गरेका व्यक्तिहरूको छानबिनको निम्ति संसदीय छानबिन समिति बनाउन सकिन्छ। त्यसको निम्ति यहाँ हाम्रो पूर्व माननीय पनि यहाँ हुनुहुन्छ, नेता हुनुहुन्छ नेपाली काङ्ग्रेसको।
मैले उहाँलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूको पार्टी लचिलो भएर तयार हुनुपर्छ र काङ्ग्रेसले सदन अवरोध गर्ने होइन, काङ्ग्रेसले सरकारको आलोचना गरेर आफ्नो विषय उठाएर सदनलाई चल्न दिनुपर्छ। हामीले अहिले पनि 40 भन्दा बढी कानुन बनाउनु पर्नेछ। अहिले पनि संसदका समितिहरूमा कानुनहरू बनेर बसेका छन् र अहिले पनि थुप्रै कानुनहरू बनाउनु पर्ने, अहिले पनि हामीले कतिपय राज्यका कानुनहरू बनाएर यो व्यवस्थालाई अगाडि बढाउनु पर्ने भएको हुँदाखेरि सदन अवरुद्ध भयो भने यी कामहरू अगाडि बढ्दैनन्। सदन अवरुद्ध गर्दा अरू आएर ओइल घेरेर नाराबाजी लगाएर सदन अवरुद्ध गर्दाखेरि त अलिअलि चाहिँ यिनीहरू यस्तै गरेका हुन् भन्ने होला, उहाँले उदाहरण दिनुभयो। तर कङ्ग्रेस आफै वेल घेर्ने, नारा लगाउने गतिविधि गर्न नदिने भयो भने देशको सबैभन्दा पुरानो पार्टी, यो लोकतान्त्रिक प्रणाली, डेमोक्रेटिक प्रणालीको सबैभन्दा हामी अग्रज हौँ भनेर परिभाषा गरेको पार्टीले सदन अवरुद्ध गर्दाखेरि पार्लियामेन्टको स्थिति के होला? त्यसो भएको हुँदाखेरि नेपाली कङ्ग्रेसले कुनै पनि तरिकाले गृहमन्त्रीले जवाब दिन्छु भनिरहनु भएको छ। तपाईँहरू हिजो पनि हेर्नुभयो, हामी हेरिरहेको थियौँ सदनमा, उहाँ मान्य हुनुहुन्छ। गृहमन्त्रीले म बोल्छु, मेरो बारेमा उठेका प्रश्नहरूको जवाब दिन्छु भनिरहनु भएको छ। उहाँले गल्ती गर्नुभएको रहेछ भने उहाँले बोलिसकेपछि उहाँले बोलेका कुराहरू चाहिँ पुष्टि भएनन् भनेदेखि त कुरो उठाउने फेरि सदनमा नि ठाउँ छ, अन्त पनि ठाउँ छ। बोल्न नदिने, बोल्न नदिएपछि त हो कि होइन भन्ने कुरा प्रश्न हुँदैन नि। त्यसो भएको हुँदाखेरि म नेपाली कङ्ग्रेसलाई के भन्न चाहन्छु भनेदेखि तपाईँहरूले गृहमन्त्रीलाई जवाब दिन दिनुहोस्, प्रधानमन्त्रीलाई जवाब माग्नुभयो अस्ति नै, प्रधानमन्त्रीले जवाब दिनुभयो, अरू मन्त्रीलाई जवाब माग्नुभयो, अरू मन्त्रीले जवाब दिनुभयो, गृहमन्त्रीलाई पनि जवाब दिन दिनुहोस्, बोल्न दिनुहोस्। वेलमा गएर बोलिसकेपछि उहाँले उठाएका कुराहरू र हिजो नेपाली काङ्ग्रेसको संसदीय दलमा बाँडिएका पत्रहरूमा सत्यता छ कि छैन, प्रश्न हो कि होइन भन्ने कुरा त तपाईँहरू पत्रकार साथीहरूले बुझिहाल्नुहुन्छ नि। त्यसो भएको हुँदाखेरि यो सदन अवरोध गरेर होइन, सदन खोलेर अगाडि बढाउनु पर्ने हुन्छ। जहाँसम्म अरू विषय छन्, अब सरकार चलाउने कुरा त यो प्रणालीमा संसदभित्र जसले बहुमत जुटायो उसैको सरकार हुन्छ र अहिले जनताले दिएको मतको व्यवस्थापन गर्नु बाहेक अर्को कुनै पनि विकल्प छैन। अहिले जनताले जुन जुन हैसियतमा नेपाली काङ्ग्रेसलाई ल्याए, जुन हैसियतमा हाम्रो पार्टीले ल्याए, जुन हैसियतमा एमाले ल्याए, जुन हैसियतमा राष्ट्रिय स्वतन्त्र पार्टीले ल्याए, त्यो हैसियतलाई ग्रहण गर्नु र जसले चाहिँ गणित बहुमत सो गर्न सक्छ उसैले नै सरकारको नेतृत्व गर्नु हाम्रो प्रणालीको अहिलेको चाहिँ सिस्टम हो। यो सिस्टमभन्दा हामी तलमाथि जान सकिँदैन। अब प्रधानमन्त्रीले विश्वासमत लिइसक्नु भएको छ। विश्वासमत लिइसकेको अवस्थामा अरू एकाध केही दलहरू तलमाथि भएर फरक पर्दैन। र काहीँ पनि म तपाईँलाई भन्न चाहन्छु, प्रधानमन्त्री वा अहिले गठबन्धन अथवा अहिलेको समीकरणमा रहनु भएको नेकपा एमालेको दलको चाहिँ अध्यक्षले कसैको पार्टी फुटाउनु हिँड्नु भएको छैन, आफै पार्टी फुटेका हुन्। आफै पार्टी फुटेको हुँदाखेरि प्रधानमन्त्रीको तर्फबाट मैले भन्दाखेरि प्रधानमन्त्रीले सबैलाई सँगै लिएर, सबैलाई अपिल गरेर, इभन प्रतिपक्षलाई समेत सँगै लिएर जाने कुरा उहाँले अपिल गर्नुभएको छ। त्यसो भएर कसैको पार्टी फुटाउने कुरा, कसैलाई चाहिँ छोड्ने कुरा हुँदैन। निरन्तर वार्ता, संवाद र सहकार्यको प्रक्रियाद्वारा सदनलाई सहज बनाउँदै लैजाने, सदनलाई सक्रिय बनाउने, कानुन बनाउने, नीति कार्यक्रम र बजेटलाई पास गरेर अगाडि बढ्नेको विकल्प छैन। यो दिशातिर अगाडि जानु नै अहिलेको चाहिँ आवश्यकता हो। म फेरि पनि नेपाली काङ्ग्रेसका साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरूले आवाज उठाएर विरोध गर्नुहोस्। सदनमा ओइल घेरेर तपाईँहरूको इज्जत, तपाईँहरूको इतिहासको निरन्तरता हुँदैन। त्यसकारणले आवाज उठाएर विरोध गरेर चित्त बुझेन भने असहमति राखेर अगाडि बढ्नुहोस्।
देवेन्द्रजी, कुनै बेला तपाईँको पार्टीका सांसदहरूले अर्थमन्त्रीको छ नि ब्रिकेस खोसेर सभामुखलाई टाउकोसम्म हानेको जो बिर्सिनु भयो?